बालुवाटारमा तपाईको पार्टीको नेतृत्वलाई बोलाउनु भयो, हैन?
ठिक छ।
प्रधानमन्त्रीले बोलाउनु भयो, जानुभयो, बस्नुभयो, बाहिर निस्किँदा मुसु मुसु हाँसेर निस्कनुभयो, हैन? चर्चा के आयो? उपेन्द्रजी पनि, उपेन्द्रजीको पार्टी पनि अब सरकारमा सामेल हुँदैछ, समर्थन फिर्ता होइन कि अब सरकारलाई समर्थन गरेर अझै अगाडि बढ्दैछ भन्ने चर्चा चल्यो। अब तपाईहरुले भन्नुहुन्छ भूमि सम्बन्धी विधेयकको विषय, त्यसपछि त्यो बालुवाटार बैठकपछि जसपा नेपालका नेता अथवा नेतृत्वको फेसबुक स्ट्याटसमा मैले के देखेँ भने प्रधानमन्त्रीसँग भेट भयो, प्रधानमन्त्रीसँग भेट भयो, तराईमा खानेपानीको समस्या छ, बडा जोडसँग कुरा राखियो प्रधानमन्त्रीसँग, भोलिदेखि नै काममा अगाडि बढाउने, त्यसमा के के त्यो कलहरू के के गाड्नु पर्ने हो त्यो गर्ने भन्ने चाहिँ बडा राम्रो गजबको कुरा भयो भनेर तपाईहरुले स्ट्याटसमा लेख्नुभयो। हामीलाई चर्चा के भयो भन्दाखेरि ए बाहिर चर्चा छ, उपेन्द्र यादवको पार्टी सरकारमा जाँदैछ, तपाईहरु बैठकको नेतृत्व गर्नुहुन्छ, बैठकमा सहभागी हुनुहुन्छ, तपाईको नेतृत्वले लेख्छ तराईको खानेपानीको समस्या। अब तपाईहरु अहिले भन्नुहुन्छ भूमि सम्बन्धी विधेयकको कुरा, उपयुक्त समय, यो के हो भन्नुहोस् त, अलिकता कन्ट्राडिक्सन देखियो।
अब यो कुरो के हो भने पार्टीको निर्णय त समर्थन वापस लिने भनेर पार्टीको केन्द्रीय कार्यकारिणीले त संसदीय दललाई निर्देशन दिइ नै सकेको थियो। त्यसमा त समर्थन वापस लिने नै हो, खालि समयको उपयुक्तता मात्रै खोजेको। किनभने संसदीय राजनीतिमा समर्थन वापस लिने दिने भन्ने कुरामा त राजनीतिक दलहरूको बिच या सत्ताधारी राजनीतिक दल विपक्षीको बिच त वार्ता हुन्छ नि।
हुन्छ।
अब त्यो वार्ता प्रधानमन्त्री निवासमा भएको हो, त्यसमा त हामीले अस्वीकार गरेकै छैन। हाम्रा नेताले फेसबुक स्ट्याटसमा सानो कुरो त्यो वार्ताका धेरै विषयहरूमध्ये एउटा विषय मात्रै उहाँले फेसबुकमा राखेको हो। यो भ्रम चाहिँ पर्नु हुँदैन कि खानेपानीको समस्या बारेमा मात्रै छलफल भएको हो भनेर
पर्नुहोस् न, भ्रम हामीले पर्न हुँदैन कि तपाईहरुले भ्रम पारेको भन्न खोज्या?
भ्रम पारेको होइन। हामीले धेरै समस्यामध्ये एउटा यो पनि प्रमुख समस्या है भनेर सार्वजनिक हाम्रा नेताले गरे, त्यसमा केही आपत्ति परेन।